झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अनि यहाँ चाहिँ धमाधम बिहान बिहान काम हुँदैछ। लडे क्या
हेलो,
दिदी, हाई।
good morning. खाना पाक्दैछ। हिजोको भ्लगमा चाहिँ हेरि नै हाल्नुभयो, हाम्रो घरमा रञ्जित भाइ आउनुभएको। अनि त्यो चाहिँ आलु निम्की खाने भनेर चाहिँ, अनि हामीले बेलुका आलु निम्की खाएपछि अलिकति पेट टन्न भए केही नखाने भनेर हिजो बेलुका चाहिँ हल्का फुल्का यसो स्न्याक्स मात्रै खायौँ। राति डिनरमा खाना पकाएनौँ। अनि अहिले चाहिँ अब कति बजेतिर चाहिँ जाने रे रञ्जित भाइ, त्यही भएर म खाना पकाउँदैछु। खानामा चाहिँ मैले के के बनाएको छु भन्दा चाहिँ यहाँ छ खसीको मासु, खसीको मासु छ। अनि यहाँ चिकन फ्राई हुँदैछ, चिकन यो चाहिँ फ्राई चिकन। अनि साग बनाएको छु, अनि दाल बनाएको छु, अनि काँक्रा आलुको अचार बनाएको छु। त्यति नै हो, धेरै आइटम छैन, नर्मल खानामा। यहाँ चाहिँ अचार छ, अचार रेडी भइसकेको छ, काँक्रा आलु बन्दा मिक्स अचार छ। अनि अब खाना दिने, अलिक छिटो खाने भनेर। अनि फेरि आज चाहिँ हाम्रो के छ भन्दा रञ्जित भाइलाई चाहिँ च्यालेन्ज गर्ने होइन, म पनि च्यालेन्ज गर्छु भनेर च्यालेन्ज गर्ने एकदम इच्छा देखाइरहनु भएको छ। त्यो भएर हामी आज सायद एउटा च्यालेन्ज पनि गर्छौँ होला उहाँ जानुभन्दा अगाडि। आउन त फेरि एक दुई दिन बस्ने अरे, उहाँ यतै पूर्वतिरै हुने अरे, त्यो सिलसिलामा फेरि पनि आउनु त हुन्छ होला। तर अहिलेलाई चाहिँ भरे जाने भएकोले गर्दाखेरि चाहिँ हामी आज दिउँसो एउटा च्यालेन्ज पनि भ्याउनेवाला छौँ, मिस्टर रञ्जित पौडेलसँगको च्यालेन्ज।
भिडियो चाहिँ हेर्दै गर्नुहोला होइन।
यहाँ चिकन पाक्ने बित्तिकै खाना पनि पाक्छ, अनि म दिइहाल्छु। सिटी लाग्न लागेको छ, सानो भयो क्या आगो।
ल welcome
मान्छे साग खाने मान्छे
यहाँ खाना मैले बनाएँ गाइज, आज हेर्नु यो भिडियो खिच्ने बेला मात्र भाउजूले समात्नु भएको,
welcome welcome फेरि पनि।
है।
यहाँ त पाहुना लगाइरहेको त उल्टो गाह्रो भयो।
काम लगाए होइन,
हिजो रातभरि भाँडामा लगाएँ मलाई, यस्ता छ यो घरका मान्छेहरू। उता ऊ अर्को मेकअप गर्दैछ, खाना खाने बेला मेकअप गर्नुपर्ने, भिडियोमा आउँछ भनेर होला।
टाइममा भात पनि खान दिँदैनन् होइन।
कति बज्यो? 12 बजिसक्यो?
छैन
ओए 11 बजिसक्यो।
यो त छिटो हो हाम्रो घरमा, हामी त 1 बजे खान्छौँ।
साँच्ने एकचोटि खाएर दिनभरि नखाने, बेला नखाने, पैसा जोगाउ अभियान रहेछ।
यो के हो भइसकेको? राम्रै छ हौ पखा उता।
पौडेल त कहाँ हुन्छ,
हिजो पनि आलु निम्कीमा टारे होइन।
आलु निम्कीमा टारे त्यो भक्कु के के खुवाउँछ भने खोइ त त्यो सब।
आलु निम्कीमा टारे होइन, आलु निम्की खाने धरानको भन्दा खाने खाने आलु निम्की खान गयौँ। ए भक्काको कुरा आयो अहिले। अनि मैले चाहिँ यहाँ यस्तो तयार गरेको थिएँ होइन, झन् यसो बल्ल बल्ल आउनुभएको बनाऊँ भनेर सुरुवात गरेको थिएँ एक दुई आइटम।
एक्सक्युज मी, सुन्नु न।
अनि आएपछि चटपटी खुवाएर अगाडि त्यो नपकाउनु बरु भोलि खान्छु म
अनि मैले
भन्ने मान्छे यता नपकाउनु भयो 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 अरे, अनि रुखा सुखामै टालिदिएको चाहिँ हो हामी।
गाइज, अनि मैले खाने भने यस्तो मुन्टो लगाएर खाने चाहिँ भने होइन नि, फेरि उहाँले यस्तो गरेर यस्तो छ,
के गरे
यस्तो चाहिँ होइन नि, फेरि खाने मात्र भने। नाचबदी
त्यो त मेरो स्टाइल हो होइन।
उहाँ अर्को स्टाइलले गरिरहेछ माथितिर।
ए हाम्रो कान्छी भएको छैन अरे।
मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि
कसको याद आयो त्यस्तो साह्रो?
म भातको
भातको
ए भातको ल, भात अब रेडी हुन्छ 10 मिनटमा।
भनेपछि 2 10 मिनटमा रेडी हुन्छ होला।
यो
बुझ्नु, म लिएर आउँछु।
यो मेरो अचार खाने मेड बाई
तपाईँको अचारै न
बिजुली अचार
बिजुली अचार, तर यो उसको है पिरो अकबरेको ट्राई ल हो।
हाल्नु न, पिरो त मनपर्छ, I like पिरो।
पिरो लभर होइन,
त्यसो भए ल बिजुली अचार चाखौँ। यो चाहिँ बदामको अचार।
कहिले खाइसक्छु होला। अब यो कम्पिटिसन गर्ने तिमीहरू मात्र
भात च्यालेन्ज लास्टमा।
भात च्यालेन्ज आऊ।
अब स्थितिले भात नखाएको 2 महिना हुन लागिसक्यो।
मैले 3 महिना भयो।
आज
ल दुईजनाको भात च्यालेन्ज। ल नानी
म त हार्छु भातमा त। कति खाने नानी?
ट्राई।
यो सकेको छ अझै यो अचार
अचार पनि छ। यो अचार सकिन लाग्यो, मन पर्यो।
न त म एक बट्टा लिएर जान्थेँ क्या म।
अब म सामान पायो भने बनाइदिउँ ल। कागती नै पाउन मुस्किल छ। त्यो के भन्छ, के कागती रे हो ठुलोवाला?
निम्बुवा
चुक्काको
निबुवा, निबुवाको मात्रै बन्छ फेरि मिठो।
निम्बुवा
दाल त म खान्न, मासु बनाएको थिएँ।
हो र मासु भए चाहिँ केही नचाहिने हो, मलाई पनि त्यस्तै हो।
खाम न खाम मासु।
ग्रेभी धेरै हाले होइन, उयो दाल अलिअलि।
दिदी।
दिदी माथि खोइ के गर्दै हुनुहुन्छ कि,
त्यही त दिदी पनि आएर खाएको अनि बुवा म खानु।
नुहाइधुवाइ गर्दै हुनुहुन्छ कि होइन, कि छतमा घाम ताप्दै हुनुहुन्छ?
म त नुहाएर भर्खर निस्क्यो। दिदी त बिहानै आउनुभयो क्या अघि?
कस्तो भएछ नानी,
कैसा लगा?
भात खानु मजा आयो
यसले त सधैँ खाइरहेको नि, नयाँ मान्छे फर्स्ट टाइम मैले गएर खानेलाई सोधेछु।
मजा आयो न त।
है?
सोध्नु न, म भन्छु त, के भन्नु?
मेरो नेपाली किचनको टेस्ट कस्तो लाग्यो होइन?
मिठो लाग्यो।
मिठो
उयो अचार चाहिँ बनाइदिनु न प्लिज।
अचारको डिमान्ड आयो ल।
अचार, बिजुली अचारको साह्रो डिमान्ड छ। म
मलाई त बनाइदिनु न, मिल्छ भने 2 दिन बस्छु म अझै।
ल के छ विचार?
अचार पनि मिठो।
ट्राई अब खोज्नु पऱ्यो।
नेबुवा खोज्नुपर्छ मेन त, खोर्सानी त पाइहाल्छ होइन, नेबुवा चाहिँ पाउन
निबुवा अनि डल्ले खुर्सानी
त्यति गरिदिनु न।
गाह्रो छ।
तपाईँको धर्म हुन्छ, मेरो भात अलिक धेरै रुच्छ घरमा, न त एक खाएर
है। कति केजी बनाइदिनु? आधी केजी, 1 केजी?
त्यो बट्टाको एक बट्टा बनाइदिनु न।
ए त्यो बट्टाको एक बट्टा बनाउनुलाई त 2 किलो, 2 किलो खुर्सानी, 2 किलो हिसाब गर्दैछु है म।
2 किलो कि?
दिन्छु पैसा
हो क्यालकुलेट, त्यो बट्टाको एक बट्टा हो भने 3000 ठ्याक्कै पर्छ त्यो
दिन्छु
आमा
अचार।
दिन्छु।
Very expensive.
कुन चाहिँले भन्दै थियो त पैसा दिन्छ क्या त्यहाँ जानलाई भन्थ्यो त्यसलाई।
कुन चाहिँ हो त्यो साँच्चीकै? यहाँ हामी के पैसा दिएर बोलाउने जस्तो लाग्यो? को हो भन्ने?
हेप्ने मासु भात खान आएको, मासु भात घरमा चाहिँ सोयाबिन भात हुन्थ्यो।
हामीलाई हेप्ने? त्यही भने।
बोल न तिमी चाहिँ। यस्तो दिदी त बोल्न नि बोल्नुहुन्न, छुच्ची घमण्डी छ ल।
दाल पी नानी।
टिकटक बनाउनलाई राम्री भएर चाहिँ।
घमण्डी छु।
एउटा टिकटकमा 3 घन्टादेखि मेकअप गरेको थियो यार।
जे पाइदिए, जे पाइदिए।
मैले चिया खान सुरु गर्दा मेकअप गर्नु गएको, नयाँ निस्के जस्तो मेकअप गर्दै रहेछ।
ल दाल खा।
यता जान्छ म।
ल अब चाहिँ हाम्रो पालो। बाबुरामले पनि यसरी नै खान्छ र।
होइन कि एउटा फिल्ममा यो बाबुरामका स्टाइलले भन्छ के,
ए
बाबुराम कि बाबुराव?
बाबुरावका स्टाइलले भन्छ कि, अनि त्यही भएर
तपाईँले बाबुराम भन्नुभयो नि त नि, बाबुराव भन्नु त नि,
बाबुराव परेश रावलले के,
यो बाबुरावकै स्टाइल है भनेर।
त्यही भएर हजुरलाई पनि बाबुरावको स्टाइलले
यतापट्टि
खानै पर्यो नि।
यसरी खानुपर्छ क्या।
सब बसेर
अब यसरी खायो भने स्वादिष्ट हुन्छ क्या।
आज त हामी के के खानु हौ छ्या।
के हुन्छ हौ खाना?
अहिले पानीपुरी खानुपर्छ फेरि।
पानीपुरी त
म सकिँदैन खानालाई त्यस्तो धेरै त। पानीपुरी होइन बुवा,
सक्नु पर्यो नि,
तोडिदिनु त पऱ्यो नि होइन,
नसकेर हुन्छ
त्यही त
च्यालेन्ज भनेपछि।
पर पर देखिहालेँ नि, नदेखोस् भनेको देखिहालेँ।
त्यति साह्रो त म सक्दिनँ नि त हौ।
यति त हालिदिएको
ल इन्जोइङ। ल मैले हालिसकेँ।
मिठो मिठो भयो।
अनि हामी खाना खाइसकेपछि चाहिँ हाम्रो टिकटक कार्यक्रम छ होइन। तपाईँ पनि बनाउनु एउटा,
हामी दर्शक हौ।
तपाईँ पनि बनाउनु नि एउटा एउटा कुनै गीतमा। ल अब हामी खाना खाने
एकछिनै
हुन पनि बेर छैन है खासै।
अनि उता ढलिदिएर सुने एकजना चाहिँ ढले सक्यो।
साइलाले
मम्मी म त ढलेँ मम्मी, साइलाले होइन मम्मीले, मम्मीले मम्मीले।
ढलाउनै परेन। कसरी आउनुपर्ने, कहाँ आउनुपर्ने?
सुरु गरौँ। हामी त लास्टमा दिदीको पछाडि हो।
कोरस है हामी त।
यो हेर्न पेट
ए त अगाडि हो, तेरो राम्रो हुन्छ।
तपाईँ कहाँ कसरी?
को को कहाँ गाला हुनुहुन्छ?
तेरो राम्रो हुन्छ कि
हामी त पछाडि हो।
होइन, आउनु आउनु, गेदाको छु एकजना यहाँ
जान अगाडि त पनि त्यही त।
यहाँ आइज। ल
ल
भयो, यति हो।
नमस्ते।
गइछ न, अहिले उता गइछ नि त हिजो।
भयो भयो, म आएँ त निस्केँ त यी, अब यहाँभन्दा कति निस्क्यो?
होइन, उता निक्लिछ न।
कस्तो अरे?
होइन, हजुर सानो हुन्छ भने यहाँ आउनु।
नाइ, म त अगाडि आउँदिनँ, म नाता आउँदैन
गइछ अगाडि।
ए जानु नि, तपाईँ त खतरा आउने, जानु न।
अहिले। छ्या
बिचमा राम्रो आउँछ, आइज न। हजुर यता।
अनि म कहाँ सक्छु?
म किन किन म
ए उसको पेट छेल्नलाई
के को पेट छेल्छ त यस्तो स्लिम? हजुरभन्दा सानो पेट छिटो न।
यसो सड्काउने हो क्या हामी त।
त जान्ने केही छैन, ठिकै छ,
म मेरो हाइटै छोपिन्छ नि त हजुरलाई।
छोरी यस्तो गर्ने हो, यस्तो दिन्थ्यो है। के हो कि?
ल ल ल लु।
ठिक छ,
ठिक छ।
कसो? ए यहाँ हेर्नुपर्ने, म त त्यहाँ क्यामेरा हेरेको छु।
कहाँ क्या त्यो त बिहाइन्ड the scene हो, त्यो त बिहाइन्ड the scene.
यहाँ पो।
रोल छ कि रोल छ?
OMG.
Camera roll
Action.
Action.
के गर्नु है, मैले गरेकै थाहा पाइनँ, म सिकाएकै छैन नि।
यता हो के?
पहिला भन्नु पर्यो नि त, पहिला के हतेरिका।
ल यहाँ ल ल ल
हेर न, हेर यता। 1 2 3 गो।
हतेरिका साइलेरीमा हतेरिका साइलेरीमा।
अनि हामीले आएकै छैन, क्यामेरामा आएकै छैन।
अनि पहिले गर्नु न, फेरि गर्ने है। अनि
अलि पछाडि, अलि पछाडि त्यसो भए ल अलि पछाडि।
अरे अनि त्यसपछि
अनि हतेरिका सल्लेरीमै अनि
हतेरिका साइलेरीमा अनि मलाई पल्ले पल्ला साइलोले हतेरिका साइलेरीमा हतेरिका साइलेरी म त ढाले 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 ढाले।
पल्ला रे साइलोले हतेरिका साइलेरीमै हतेरिका साइलेरीमै म त ढले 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 ढले, त्यही हो।
अनि फेरि अगाडि रह्यो।
यो
दाइलाई
होइन होइन, दिएपछि त 100%।
पुरै फिल्ममा यसो आउँछ।
ए हामीलाई त सिकायो भने जे पनि आउँछ।
यो एकछिन हजुरले खिचिदिनु होइन, यसमा तपाईँले खिचिदिनु। म ल यहाँ हेर्नु दुईजना।
म जब आए पनि हुन्छ।
ल
म पछाडि बस्छु नि, चारजनामा आउँदैन त पुरा त।
ल अलिक पर जानु त्यसो भए हजुर, किन हामी त आउँछौँ। अब आयो आएन?
ल आयो आयो,
ल
सुरुदेखि चाहिँ गर्नु
ल है रेडी है।
म त गर्नु थालेँ त, के गर्ने अब?
के गर्ने?
खै त
ए सुरु भइसक्यो? 3 2 1 छैन हाम्रो त्यस्तो।
भने त मैले।
ए
नानी सुरुमा थप्पड मारुङ्गी हुँदैन?
ए नाच्नु फेरि
कस्तो थप्पड मारुङ्गी गरेर अनि मात्रै पछाडिको। ल ल, बुझिस् होइन कस्तो?
हो।
भूत तताएको देखेर त।
3 2 1 गर्नु ल।
ल है रेडी 1 2।
खै त 3 2 1
खै त किन
3 2 1।
भने त?
खै अब भएन।
खै
अनि सुरुमा केही नगर्ने।
रातोमा थप्पड मार्नु पर्यो।
मलाई हेर्नु नि। नेपाली भर्जन पुष्पा आइहाल्यो, नेपाली भर्जन झुकेका साला।
बेइज्जत गर्नुभयो।
के भयो त नि?
के के गराउँछन् गराउँछन्। त्यो मेरो हो। नयाँ पानीपुरी लाग्यो, तर यहाँ कन्टेस्टेन्टहरू चाहिँ गाह्रो भएको अवस्था। अनि होस् न त, नगरौँ न त भनेको।
मैले यहाँ सब बुझिसकेँ,
छेरपाटे लागेको अवस्था।
मैले यहाँ सब बुझेको छु। मैले घरमा के भन्छ, अघि मलाई सुरुमा खाना खुवाएर पेट दुखाएर पेट हुस्स बनाएर पठाएँ माथि। तपाईँ माथि जान्नु भने होइन, त्यसपछि के के गरेँ थाहा छैन।
अनि आफूहरू ग्यास छोडे भएको।
ए ल किन ल्याएको?
आइज आइज आइज।
को को यो च्यालेन्जमा? ल झुकेगा नै साला अरे, त्यही पनि च्यालेन्ज गर्न रेडी, तर साँच्चीकै हो कि?
अनि अघिसम्म गाइज यो पानीपुरी बन्दासम्म मलाई तल आउन दिनुभएको थिएन उहाँहरूले, होइन? पानीपुरी र पुरी बनेपछि मात्र तल बोलाउँदैन, कारण यहाँ केही न केही
होइन है, त्यस्तो आउन नदिएको त केही पनि छैन।
म हारेँ भने यहाँ नेपोटिजम छ।
ओके, डन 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 ल।
झापाली पारा छ।
अनि झापाली होइन, हामी सुनसरी पारा हो ल।
ह्युज रेस्पेक्ट छ झापाली।
के भन्न लागेको भने नि बहिनी?
जेसुकै भन्नु तर तपाईँहरू झेली छ।
ल हजुरले अब हाम्रो विशेष अतिथिले यहाँ के अरे आसन ग्रहण गर्न पर्यो ल, आसन ग्रहण गर्नु पर्यो। मिस्टर रञ्जित पौडेल, क्ल्याप खै क्ल्याप मिस्टर रञ्जित पौडेल।
ए झुकेगा नहीं साला, झुकेगा नहीं। Thank you so much बोलाइदिनु यति धेरै क्राउडमा डर लागिरहेको छ मलाई। झुकेगा नहीं साला।
पेट दुखेको मान्छे त एक्टिभ त हो अनि। ल यहाँ चाहिँ हाम्रो पानीपुरी यो एकदम हाम्रो यहाँ गेस्टले भनेर च्यालेन्ज गर्न रेडी पारेको छौँ आज चाहिँ। ला खाइस् खाइस्, तेरो दिदीलाई खाइस्।
हजुर।
ल अब च्यालेन्ज स्टार्ट हुन लाग्छ, कसले जित्छ भनेर चाहिँ यस्तो त्यो इन्टरटेनमेन्टमा हेर्दै गर्नु होला। तर यो भ्लग आउँदासम्म भिडियो आइसकेको पनि हुनसक्छ है, हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला ल।
के कुरा?
अब हाम्रो रञ्जित पौडेलसँग आज च्यालेन्ज होला। के हो त्यस्तो धेरै झुक्दा झुक्दा भइसक्यो।
एक्लैमै खाइदिन्छु।
अझै त्यहाँ हामी ल्याउँछौँ नि, फ्राई गर्दै गर्छौँ।
अलिक गाह्रै होला किनभने हालेर खानुपर्छ।
हो,
हजुर चेक गर्दा भयो।
तपाईँले सबभन्दा लास्टमा लिने है फेरि।
ओके,
तपाईँलाई थाहा छ नि त फेरि।
ल खै
भनेको पहिला भन्नु परेन।
के भनेको? के भन्नु परेन?
हाई हेलो गर्नु
स्वागत गर्नु परेन।
ए छैन, यस्तो हेलो गाइज, म स्तुति पौडेल।
गर्छ।
हेलो गाइज, म रञ्जित पौडेल। म्याच यता हुन्थ्यो कता? यता।
एकछिन एकछिन बेला भएको छैन। ल यता
अलिकति
होइन, ठिक छ त्यही अलिक।
छोटो छ।
होइन, ठिक छ त्यही।
होइन, बुढाको भाइले हो।
म भन्दैछु।
पारे गाइज।
केही हुँदैन
ल लु हाई हेलो ओके।
ल स्टार्ट गरिदिउँ ल।
के त्यस्तो पुष्पा जस्तो लुक्स। ल 1 2 3। मिस्टर रञ्जित पौडेललाई हामी बिदाई गर्दै ल आएन।
यो लिनुपर्छ यो
नलिँदा नि हुन्छ।
यहाँबाट तल जानु पर्यो होइन?
यहाँबाट तल, त्यस पछाडि सिधा, अनि त्यस पछाडि हाइवे।
त्यहाँ पुगेपछि तल झरेपछि त्यो पानीपुरी खाने ठाउँ त याद आउँछ मलाई।